नमस्ते। सर्वप्रथम नेपाली दिदीबहिनीको महान चाड हरितालिकाको तिजमा सबैलाई शुभकामना दिँदै हरितालिका तिजको छोटो कथा। पौराणिक कथा अनुसार पार्वती देवी भगवान शिवलाई नै पति बनाउन चाहन्थिन्, तर उनका पिता हिमालयले पार्वतीलाई भगवान विष्णुसँग विवाह गरिदिने निर्णय गर्नुभयो। यो कुरा थाहा पाएपछि पार्वती अत्यन्तै दुखी भइन्। त्यतिबेला उनका सखी आलिका पार्वतीलाई बाबाको घरबाट चोरी लुकाएर घना जङ्गलमा लगिदिए। त्यहीँ पार्वतीले कठोर तपस्या गरी निराहार व्रत बसिन् र भगवान शिवलाई पतिको रूपमा प्राप्त गर्न प्रार्थना गरिन्। अन्ततः भगवान शिवले पार्वतीको तपस्या देखेर प्रसन्न भई भगवान शिवले पार्वतीलाई पत्नीको रूपमा स्वीकार गर्नुभयो। यही घटना सम्झेर हरेक वर्ष।